दर्शकबिन, कान्छीले भने अब महिना पुग्न 4-5 दिन बाँकी थियो, तैपनि पैसाको अभावले पैसा माग्न थालेकी थिइन्। दर्शकबिन, उनले भने पछि मेरो बुढा आउनुहुन्छ अनि दिनुहुन्छ भनेर पर्खाएकी छिन् र अन्तिममा भने उनका दाइले भने उनलाई घरै पुगाएका छन् र त्यति बेला 15,000 रुपियाँ पनि दिएका छन्। दर्शकबिन, त्यो सबै कुराहरू सागरले थाहा पाउँछन्। दर्शकबिन, ती पैसा लिन लागेको बेला सागरले देखिरहेका हुन्छन्। अब दर्शकबिन, सागरले भने कान्छीलाई के गर्छन् होला अनि तपाईहरुलाई के लाग्छ कमेन्ट गरिदिनुहोला। र दर्शकबिन, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ अब आउने भागमा के के हुन्छ भनेर। दर्शकबिन, अघिल्लो भागमा भने कान्छी काम गर्न फेरि गइरहेकी हुन्छन्। उता सागरलाई भने फसाउन थालिसकेकी थिइन् त्यो केटीले, तर दर्शकबिन सीसी क्यामेरा भएका कारणले उनी आफै फसेकी छन्। र दर्शकबिन, सागर निकै नै खुसी छन् र सागरका सर पनि धन्यवाद दिन चाहन्छन्। र दर्शकबिन, उता कान्छीलाई पनि अब कोठा भाडा तिर्नुपर्छ भनेर कान्छीले पैसा माग्न थालेकी थिइन्। र दर्शकबिन, उनले भने पैसा त अहिले पाउँदैनौ, महिना पुगे पनि 4-5 दिनपछि तिमीले पाउँछौ भनेपछि कान्छी पनि रुँदै घर फर्किन थालेकी हुन्छन्। तर दर्शकबिन, उनले भने फेरि रोग खाएर मेरा बुढा अब आउँछन्, बसिराख, पैसा लिने भए भनेर भनेपछि कान्छी पनि पैसा लिएरै जान्छु भनेर बसेकी थिइन्। र दर्शकबिन, उनका बुढा भने आएनन्, तर उनका दाई भने आएका थिए कारमा भने अब कान्छीलाई पुगाइदेऊ र 15,000 दिएर फर्क्यौ भनेर उनले आफ्ना दाईलाई आदेश दिन्छन्। र दर्शकबिन, कान्छीलाई पनि पैसा दिन लागेको सबै कुराहरू सागरले देख्छन्। र दर्शकबिन, अब आउने भागमा पनि सागरले कान्छीलाई थप्पड हान्छन् होलान्। र दर्शकबिन, अगाडि नबुझेर नै सागरले कान्छीलाई नराम्रो शब्द बोलिदिन्छन् होलान्। र दर्शकबिन, पछि कान्छीले सम्पूर्ण कुराहरू खोलेपछि सागर र कान्छी मिलेरै बस्छन् होलान्। दर्शकबिन, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागे कमेन्ट र च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गर्न भने नभुल्नुहोला। र दर्शकबिन, यस्तै भिडियो हामी ल्याउनेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्, धन्यवाद।